आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा पेदोङ अलगढा खण्ड समितिको तत्वाधानमा शुक्रबार पेदोङ महकुमाको मागलाई पूर्ण समर्थन जनाउँदै साथै चाँडोभन्दा चाँडो महकुमा निर्माण हुनुपर्छ भन्दै पेदोङ बजारमा एउटा सिग्नेचर क्याम्पेन कार्यक्रमको आयोजना गरिएको थियो। त्यसैगरी 6 दिसम्बर 2020 आइतबारको दिन अलगढा बजारमा पनि सिग्नेचर क्याम्पेन विद्यार्थी मोर्चा खण्ड समिति पेदोङ अलगढाको तत्वाधानमा आयोजना गरिने बताइएको छ। उक्त सिग्नेचर क्याम्पेन कार्यक्रम पेदोङ बजारमा बिहान 11:30 देखि सुरु भएको थियो भने खुबै भव्य रूपमा कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा पेदोङ 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, 40 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष सचिन भुटिया, विद्यार्थी मोर्चा जिल्ला समिति महासचिव रामप्रसाद रोका, उपाध्यक्ष विकास शर्मा, कार्यकारी अध्यक्ष प्रबल तामाङ, विद्यार्थी मोर्चा पेदोङ कलेज समितिका सम्पूर्ण सदस्य, विद्यार्थी मोर्चा पेदोङ अलगढा खण्ड समितिका सम्पूर्ण सदस्य साथै अन्यको उपस्थिति रहेको थियो।
आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा ब्लक 2 कमिटीबाट आज जुन एउटा 40 नम्बर समष्टि पेदोङमा पेदोङ बजारमा एउटा हामीले जुन सब डिभिजन पेदोङ अनि अलगढालाई एउटा ब्लक 2लाई हामीले माग्ने एउटा प्रोग्राम गरेको थियौँ, सिग्नेचर क्याम्पिङ गरेको थियौँ। विशेष आज जुन आज हाम्रो धेरै सफल भइरहेको देखिरहेको छौँ र सम्पूर्ण आज पेदोङवासी 40 नम्बर समष्टिको जति पनि जनता, जति पनि हाम्रो भाइ बहिनी, दिदी बहिनी, जति पनि हाम्रो यहाँको आमा बाउहरूले आएर एउटा जुन हाम्रो सब डिभिजन हुनुपर्छ भन्ने मागलाई उनीहरूले समर्थन दिएर सिग्नेचर गरिदिइरहेको छ र तपाईँहरूले हेर्नु भइरहेको छ है। र विशेष र हामी आज धन्यवाद दिन चाहन्छु सम्पूर्ण आजको समष्टिका प्रेसिडेन्ट अध्यक्ष हाम्रो कमल सुब्बाज्यू लगायत सम्पूर्ण हाम्रो प्रेसिडेन्ट हाम्रो युवा मोर्चाका सचिन दाजुज्यू, सम्पूर्ण अधिक पार्टी अध्यक्षहरू, हामी जति पनि आजको दिनमा हामीलाई खट्नु लगाइदिएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै विद्यार्थी मोर्चाको तर्फबाट, साथै हामी डिस्ट्रिक्ट कमिटीको मेम्बरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदै विशेष आज हामी एउटा हाम्रो जुन चेकपोस्टको हाम्रो अफिसर, पुलिस अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदै साथसाथै आज एउटा हाम्रो जुन सब डिभिजन एउटा माग थियो, आज हामी जुन ब्लक 2लाई हामी सब डिभिजन विद्यार्थी मोर्चाले अन्तमा हामी जति पनि आज पेदोङका हाम्रो जनतालाई धेरै धेरै धन्यवाद टक्राउँदै साथसाथै आज हामी सम्पूर्ण विद्यार्थी मोर्चाबाट जुन भाइ बहिनी आउनुभएको थियो उहाँहरूलाई पनि धन्यवाद टक्राउँदै साथसाथै हाम्रो समष्टिका हाम्रा जति पनि पार्टी अध्यक्षहरू हुनुहुन्छ र पार्टीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद टक्राउँदै विशेष आजको एउटा जुन कार्यक्रम थियो र त्यो एउटा सफल भएको आज हामी घोषणा गर्दै यही भन्दै हामी तपाईँहरूको बिदा लिन चाहन्छु र 6 तारिकको दिन फेरि हामी अलगढामा पनि फेरि यस्तै खालको कार्यक्रम गरेर आउनेछौँ।
चुङथुङ मेरिबोङ तामसाङ समष्टि अन्तर्गत लिङ्गिया सार्वजनिक भवनमा शुक्रबार गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी लिङ्गिया युथको आयोजना तथा रतन खालिङको अध्यक्षतामा भएको घर फर्क अभियान सभामा लिङ्गियाको 8वटा गाउँबाट कुल 84 घरले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई छोडेर विमलपन्थी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। सामेल हुने सदस्यहरूलाई केन्द्रीय सदस्य शरण लामाले स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरे। यसै अवसरमा उनले सभालाई घर फर्क अभियान नाम दिएको बताउँदै गत महिना यहाँबाट 50 घर फर्केका थिए भने आज 84 घर विमल गुरुङको हात बलियो बनाउन पार्टीमा सामेल भएको बताए। सभालाई युथ संयोजक अर्पण देवान, रवि मगर, बुद्ध तामाङ, डिबी थापा, विधान राई आदिले पनि सम्बोधन गरेका थिए।
हामी त यो कार्यक्रमलाई तपाईँको समर्थन त कदापि भन्दैनौँ।
हजुर।
बरु यसलाई एउटा नयाँ शब्द दिए सायद उचित हुन्छ होला। त्यो चाहिँ हो घर फर्क अभियान समावेश कार्यक्रम हो यो। र गोर्खा जनमुक्ति मोर्चाको गृहमा, गोर्खा जनमुक्ति मोर्चाको परिवारमा फेरि ती हाम्रा सदस्यहरू लिङ्गे शाखाबाट अब त सम्पूर्ण नै लिङ्गे शाखा विमल गुरुङकै, हाम्रो अध्यक्ष महोदय विमल गुरुङकै छत्र छायामा गोर्खाल्यान्डतर्फ अथवा पार्टीलाई अझै सफलीभूत पार्दै अथवा पार्टीको सङ्गठनलाई अझै मजबुत बनाउँदै लानु हुनुको निम्ति उहाँहरू यहाँनिर आइदिनु भएको छ। र टोटल आज 84 घर, हिजो अस्ति हामीले लिङ्गेमै एउटा कार्यक्रम गरेको थियौँ, त्यसमा 50देखि तपाईँको 51 परिवार हाम्रो पार्टीमा समावेश हुनुभएको थियो र आज चाहिँ 84 घर हाम्रो यो गोर्खा जनमुक्ति मोर्चा परिवारमा उहाँहरू समावेश हुनुभएको छ आज।
कालेबुङको 33 नम्बर समष्टिमा परोपकार समाजद्वारा आँखा जाँच शिविर आयोजना गरिएको थियो। विभिन्न स्थानका मानिसहरूले आँखा जाँचसँगै प्रेसर, सुगर आदि पनि स्वास्थ्य जाँच गराएर डाक्टरबाट परामर्श लिएका थिए। उक्त शिविर विषयमा ललिता राईले थप जानकारी गराएकी छन्।
बाट हामीलाई उहाँबाट हामीलाई अनुप है छेत्रीज्यू प्रेसिडेन्टले पठाउनु भएको थियो। वहाँनिर कुराकानी गरेर बात गरेर पठाइदिनु भएको थियो। त्यस कारणले गर्दा यहाँनिर हामीले मेडिकल आज क्याम्प राख्यौँ र जति पनि मेरा गाउँका प्यारा प्यारा सारा भाइ बहिनी आउनु, आमा बाबा आउनु भएको थियो, उनीहरूलाई ट्रिटमेन्ट गरेर जति जे छ जस्तो प्रकारले उहाँको है उयो गर्नुभएको छ त्यसरी नै गर्नु भएर आजको दिनमा हामी यसरी सबै राम्रै भयो, राम्रै गऱ्यो। अन्त अरू अब उहाँलाई हामी धेरै धेरै डक्टरलाईदेखि लिएर उहाँ हेल्थ बहिनीहरू आउनु भएको छ, सबैलाई हामीलाई मेरो तर्फबाट एकदम धन्यवाद है टक्राउँदै। अब भन्नु त अरू के भन्नु र, सबै राम्रै भयो अब है। जति पनि आउनु भएको थियो देखाउनेहरू, तर एकदम अब है ढिलाइ भएर गयो। त्यसले गर्दा उहाँहरू सब फर्किनु भयो र हाम्रो गाउँलाई समाजलाई राम्रै, हाम्रो समाज चाहिँ गाउँ परोपकार समाज हो, त्यसले गर्दा उहाँलाई हेल्प है गरेर राम्रै भयो आजको दिनलाई भन्ने मेरो यति छ। अरू त अनुप छेत्री भाइलाई एकदम हाम्रो 36 नम्बरको प्रेसिडेन्ट अनुप छेत्री भाइलाई धेरै धेरै धन्यवाद टक्राउँछु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डद्वारा आफ्नो एडवार्ड फाउन्डेसन मार्फत रिम्बिक लोधोमा समष्टि अन्तर्गत पिप्लीडाँडामा बाटो निर्माण कार्यको सुरुवात गरिएको छ। उक्त कामको निम्ति स्थानीयवासीले अजय एडवार्ड तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिप्रति आभार प्रकट गरेका छन्।
अजय एडवर्ड फाउन्डेसन दार्जिलिङबाट जेसिबी लिएर यहाँ जति पनि पहिला खनिएको बाटो थियो यो गाडी जान सक्ने थिएनन् र यसमा आजदेखि यस क्लियर गर्नको लागि हामीलाई 6 दिनको लागि, सायद 6 दिनभन्दा बढ्ता पनि हुनसक्छ र यसमा हामी गाउँवासीको तर्फबाट अजय एडवर्ड फाउन्डेसनलाई आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु र यस रिम्बिक लोधोमा समष्टिका गोरामुमो प्रतिनिधि जति पनि उहाँहरूको प्रतिनिधित्व गरेर आउनुभएको छ र अजय एडवर्ड फाउन्डेसनको यस जेसिबीलाई यहाँसम्म ल्याइदिने, हामीलाई ल्याइदिएर हाम्रो जनता समक्ष पिप्ली डाँडाको जनसमूहलाई एउटा टेवा पुगेको छ, अर्थात् सहयोगको लागि गाडी सहायताको लागि टेवा पुगेको छ। त्यसको लागि हामी गाउँवासी सम्पूर्ण अजय एडवर्ड फाउन्डेसन साथै रिम्बिक लोधोमा समष्टि गोरामुमोलाई अन्तर्हृदयबाटै धन्यवाद टक्राउँदछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SBMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SBMG Automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मौसम परिवर्तनसँगै पहाडी भेगमा जाडो निकै बढेको छ। यसै क्रममा हिमाली राज्य सिक्किमको उत्तरी भाग लाचुङमा भारी हिमपात भएको छ। हिमपातको कारण लाचुङ युमथाङ सडक मार्ग बन्द भएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा सिंगबोली चियाबारी शाखा गठन भएको छ। शुक्रबार अप्पर सिंगबोली प्राथमिक पाठशाला परिसरमा आयोजना गरिएको सभाले सक्कली गोर्खा जनमुक्ति मोर्चाको शाखा समिति गठन गरेको हो। यो सभाको अध्यक्षता गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टि संयोजक सङ्गम राईले गरेका थिए।
सौरेनी समष्टिभित्र पर्ने सिङबोली चियाबारी सबैभन्दा धेरै जनघनत्व भएको शाखा हो। उक्त शाखाले डाकेको शाखा गठन सभाले चञ्चल प्रधानलाई शाखा अध्यक्ष चुन्यो भने राजेन तामाङलाई उपाध्यक्ष चुन्यो। सभामा सर्वसहमतिले प्रणेश थापालाई सचिवको पदभार दिइएको छ भने विवेक थापा नयाँ शाखा समितिका सहसचिव भएका छन्। बुद्ध तामाङ, राहुल सुब्बा दुवै कोषाध्यक्ष छन् भने सर्वश्री मंगल तामाङ, अर्पण थापा, शङ्कर थापा, पूर्ण तामाङ, शरद प्रधान, रोशन प्रधान, दीपक थापा, किरण तामाङ, भूषण छेत्री, सतीश थापा, बिगम सुब्बा, भूषण प्रधान, कृतन छेत्री आदि सल्लाहकार दलमा रहेका छन्। दक्षिण सिक्किम अन्तर्गत बर्फुङ समष्टिमा एसकेएम पार्टीको समष्टि स्तरीय समितिको तत्वाधानमा वार्ड स्तरीय र ब्लक स्तरीय समिति गठन भइरहेको छ। शुक्रबार बर्फुङ जाडोङ जीपीयूमा सो समिति गठन गर्ने कार्यक्रम सम्पन्न भयो। यस अवसरमा सीएलसी अध्यक्ष विष्णुप्रसाद शर्मा, सीसी उपाध्यक्ष एवं पार्टीका वरिष्ठ नेता लोबजाङ भुटिया, सचिव माइत सिंह तामाङ, ठेकादार समाजका सदस्य किरण गुरुङ, सीईसी सदस्य गोविन्द प्रधान, नारी समन्वयक हरिमाया छेत्री, विभिन्न स्तरका पार्टी कार्यकर्तागण आदिको उपस्थिति रहेको थियो। पार्टीको सीसी उपाध्यक्ष लोबजाङ भुटियाले आफ्नो सम्बोधनमा एसकेएम पार्टीको नीति सिद्धान्त विषयहरूमा कुरा राख्दै मुख्यमन्त्री पीएस गोलेको दिशा निर्देशनमा रही गाउँ विकासको लागि सबै एकजुट हुनुपर्ने बताए। बडापुमोङ चियाबारी अधीनस्थ स्वनिर्भर युथ क्लब बाँसधुराद्वारा स्वर्गीय Dambar Bahadur Chhetri Memorial Challenge Cup football tournament शुक्रबारदेखि शुभारम्भ गरियो। शुभारम्भ खेलको सभाध्यक्ष स्थानीय पूर्व गार्डन बाबु ललित गुरुङ, प्रमुख अतिथि पुमोङ चियाबारी सहप्रबन्धक विधान राई, मुख्य अतिथि स्वर्गीय डम्बर बहादुर छेत्रीका धर्मपत्नी विष्णुमाया छेत्री लगायत पुमोङ चियाबारी गोर्खा भूतपूर्व सैनिक संगठनका अध्यक्ष तथा सचिव आदि उपस्थित रहेका थिए। सभा अध्यक्ष, प्रमुख अतिथि, मुख्य अतिथिद्वयको बाहुलीद्वारा दीप प्रज्वलन गरी शुभारम्भ गरिएको कार्यक्रममा भूतपूर्व कप्तान एसबी राईद्वारा राष्ट्रिय झण्डा उत्तोलन गर्दै राष्ट्रिय गीत प्रस्तुत गरियो। उद्घाटनीय खेलको पहिलो खेल सेवक एफसी बनाम जेकेबीएस मङ्पुमाझ भिडन्त भएको थियो भने सेवक एफसीले जेकेबीएस मङ्पुलाई 4 गोल गरी दोस्रो राउन्डमा आफ्नो स्थान बनाउन सक्षम बनेका छन्। यसरी नै दोस्रो खेल यङ्स बोइज युथ क्लब बनाम सेवक एफसी बी दलमाझ भिडन्त भएको थियो भने सेवक एफसी बी दललाई यङ बोइज युथ क्लब पुमोङले 2 गोल गरी दोस्रो राउन्डमा प्रवेश गरेका छन्। उक्त सम्पन्न शुभारम्भ खेललाई अझ रोचक बनाउन दर्शकवर्गको व्यापक उपस्थिति रहेको थियो भने खेलको मुख्य निर्णायक प्रणय गुरुङ, सहनिर्णायक सोनाम गुरुङ, सञ्जय गुरुङ आदि रहेका थिए। गोल जजमा धनकुमार राई अनि रत्नकमल गुरुङले आआफ्नो भूमिका निर्वाह गरेका थिए। उक्त सम्पन्न कार्यक्रमको सञ्चालन शिक्षक मनोप राईले गरेका थिए। विजयी दललाई 80,000 नगद राशि सहित पारितोषिक तथा उपविजेता दललाई नगद राशि 40,000 रुपैयाँ सहित पारितोषिक प्रदान गरिने भएको छ। यस टुर्नामेन्टमा उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर, उत्कृष्ट दल, सर्वाधिक गोलकर्ता आदि जस्ता पारितोषिकहरू पनि आयोजक समितिले व्यवस्था मिलाएको जानकारी गराएका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।